नमस्कार अनि हार्दिक स्वागत अभिवादन गर्छु। म भरत प्रसाई। देश अहिले चुनावको माहौलमा तातिएको छ। प्रतिनिधि सभा सदस्य उम्मेद्वारका लागि भोलि अर्थात् फागुन 21 गते निर्वाचन हुँदैछ। पक्कै पनि तपाईहरू सबैलाई थाहा भइसकेको कुरा हो। विषम परिस्थितिका बीच राज्यले प्रतिनिधि सभा सदस्यका निम्ति करोडौं अरबौं रकम खर्च गरेर प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न गर्न गइरहेको छ र यो निर्वाचन सम्पन्न गर्नका लागि तीन तहको सुरक्षा व्यवस्था परिचालन गरिएको छ, जस अन्तर्गत नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाल आर्मीको परिचालन गरिएको छ। तीनवटा सुरक्षा संयन्त्रलाई परिचालन गरिएको छ भने अनुसन्धान ब्युरो अर्थात् अनुसन्धान विभागलाई पनि परिचालन गरिएको अवस्था छ। विगतका निर्वाचनहरूको तुलना गर्नुपर्दा यो निर्वाचन अलिक फरक र पृथक मान्न सकिन्छ, किनभने यो विशेष परिस्थितिमा विशेष निर्वाचनको रूपमा अगाडि आएको छ। केही विश्लेषकहरूले, केही मान्छेहरूले यसलाई संविधान सम्मत निर्वाचन नभएको भनिरहेका छन् भने केही मान्छेहरूले निर्वाचन हुन नदिने भनिरहेको बीचमा अहिलेका सरकारका प्रवक्ता तथा गृहमन्त्री ओम प्रकाश अर्यालले भयरहित शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र सम्पूर्ण सुरक्षा संयन्त्रलाई परिचालन गरिएको दावी पनि गर्नुभएको छ। सुरक्षा निकायका अनुसार शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न नेपाल प्रहरी 79,727 परिचालन गरिएको छ भने त्यसैगरी सशस्त्र प्रहरी बल नेपालभरि 34,776 परिचालन गरिएको छ भने राष्ट्रिय अनुसन्धान विभागबाट 1,921 जना परिचालन गरिएको छ र निर्वाचन प्रहरी 1,49,000 भन्दा बढी जनशक्ति परिचालन गरिएको छ। पक्कै पनि यो चुनाव भनेको कसैलाई मत दिनु भनेको प्रतिनिधि सभा सदस्यको चयन गर्नु मात्र होइन, हाम्रो भविष्य निर्धारण गर्ने यो चुनावमा सबैको सहभागितालाई उत्तिकै प्राथमिकतामा राखेर नेपाल सरकारले विशेष सुविधा पनि दिएको छ। निर्वाचनको दिन नेपाली सेनाले हवाई गस्ती गर्नेछ। सुर्खेत, पोखरा, काठमाडौँ, विराटनगर, बुटवलमा तयारी अवस्थामा राखिएको गृह मन्त्रालयले जानकारी दिइसकेको छ। त्यसैगरी दुर्गम तथा सडक अवस्थाहरूमा जटिल रहेका क्षेत्रहरूमा हवाई चाहिँ तैनात अवस्थामा राखिनेछ र निर्वाचन कार्यालयले भनेको जानकारी अनुसार यदि निर्वाचन सम्पन्न पश्चात निर्वाचनका मतपेटिकाहरू चाहिँ 24 घण्टाभित्रमा सङ्कलन गरिसक्ने र त्यस पछाडि मतगणनालाई चाहिँ अगाडि बढाउने कुरा पनि जानकारी गराउनु भएको छ। झापाको क्षेत्रमा पनि झापाको चुनावी माहौल पनि भोलि निकै रोचक हुन गइरहेको छ। अहिले साँच्चै भन्दा नेपालका सम्पूर्ण मिडियाहरू अहिले उहाँहरूको आँखा अथवा उहाँहरूको फोकस भनेको झापाको क्षेत्र नम्बर 5, जहाँ चाहिँ प्रतिनिधि सभा सदस्यका लागि नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको चाहिँ त्यहाँनिर उम्मेदवारी पर्दाखेरि त्यो एउटा रोनक त्यहाँको के हुन्छ, कसले चाहिँ त्यो क्षेत्र नम्बर 5बाट चाहिँ विजय हासिल गर्छ भन्ने एउटा कौतूहलता र जिज्ञासा बीचमा भोलिको निर्वाचन सम्पन्न हुँदैछ। झापाको विभिन्न क्षेत्रमा घुम्दै गर्दा त्यहाँका विभिन्न मतदान केन्द्रहरूको अवलोकन गरिरहँदा त्यहाँको सम्पूर्ण शान्ति सुव्यवस्था मिलाइसकेको अवस्था चाहिँ निर्वाचन अधिकृतहरूले जानकारी दिनुभएको छ। पक्कै पनि भोलिको निर्वाचन निकै रोचक हुनेछ र भोलिको निर्वाचनमा सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण तपाईँ, सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो विवेकको प्रयोग गर्न नबिर्सनुहोला। पक्कै पनि तपाईँलाई भन्नुहुनेछ, सबैले आफ्ना भिजनहरू प्रस्तुत गर्नुहुनेछ। तपाईँले एउटा कुरा बिर्सनु भएन, जे सोच छ तपाईँको मन र मस्तिष्कमा त्यो पार्टी, त्यो व्यक्ति, त्यो नेतृत्वलाई मनमुटुमा राखेर गएर आफ्नो स्वतन्त्रताको प्रयोग गरी, आफ्नो विवेकको प्रयोग गरी तपाईँले मत हाल्न हुन हामी पनि अनुरोध गर्दछौँ। पलपलको खबरका लागि मोफसल अनलाइन टिभी र mofasalonline.comलाई हेर्न, सुन्न र यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो युट्युब च्यानल पनि रहेको छ mofasalonline.com, त्यहाँ पनि हामीले यो अहिलेको मतदान विशेष अपडेटहरूलाई दुर्गम तथा सडक सञ्जाल नपुगेका क्षेत्रहरूमा हवाई सेवाको चाहिँ हवाई सेवाले अर्थात् हेलिकप्टरबाट मतपेटिका ल्याउने तयारी गरिएको जानकारी दिएको छ। त्यसै गरी 275 वटा चाहिँ बम निष्क्रियकरण टोली पनि तैनात गरिएको छ र देशको सुरक्षालाई हेरेर तीनवटा सुरक्षा सुरक्षा चाहिँ प्रक्रिया प्रणाली अपनाइने पनि सुरक्षा मन्त्रालयले जानकारी दिएको छ। निर्वाचन प्रतिनिधि सभा सदस्यको निर्वाचन भोलि हुन गइरहेको छ। नेपालभरिका 77वटै जिल्लामा मतदान स्थलहरूमा सुरक्षाकर्मीहरू परिचालन भइसकेका छन्। नियमित गस्ती र निगरानीहरू भइरहेका छन्। पलपलका खबरका लागि मोफसल अनलाइन टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। आफ्ना अभिमत भए, आफ्ना राय सुझाव भए, आफ्ना लेख रचनाहरू भए पनि तपाईँले मोफसल अनलाइन टिभीमा चाहिँ प्रसारण गर्न चाहनुहुन्छ भने पठाउन सक्नुहुनेछ। त्यसको लागि mofussilonline.com को कन्ट्याक्ट नम्बर रहेको छ। अफिसियल फेसबुक पेजमा भिजिट गर्नुहोला, त्यहाँ इमेल एड्रेस पनि रहेको छ र त्यो इमेल एड्रेसमा तपाईँले आफ्ना रचनाहरू, न्युजहरू, एडहरू पठाउन सक्नुहुनेछ। यो जानकारी गराएँ मैले। त्यस पछाडि तपाईँहरूले अहिले निर्वाचनको विशेष बुलेटिन, निर्वाचनका जानकारीहरू, अपडेटहरूलाई राख्न चाहनुहुन्छ भने त्यो पनि तपाईँले फुटेजहरू पठाउन सक्नुहुनेछ। यो जानकारी मैले गराएँ। पलपलको खबरका लागि मोफसल अनलाइन टिभी जो अफिसियल फेसबुक पेज मोफसल अनलाइनबाट हेर्न सक्नुहुनेछ, त्यस्तै गरी युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। यो जानकारी गराउँदै आजको यो छोटो बसाइबाट म तपाईँको आफ्नै भाइ छोरा नाति बिदा चाहन्छु। नमस्ते।